साथीहरू, फेरि पनि तपाईहरुलाई अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू टी टेस्ट सुरु गर्न गइरहेका छौँ। यसभन्दा अघिल्लो भिडियोहरूमा हामीहरूले जेड टेस्टसँग रिलेटेड न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गरेका थियौँ भने आजको यस भिडियोबाट हामीले टी टेस्टसँग रिलेटेड हाइपोथेसिसका न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गर्नेछौँ। विगतको भिडियोमा हामीहरूले जेड टेस्टसँग रिलेटेड हामीले चारवटा टेस्टहरू हेरेका थियौँ, जसमा हामीले पहिलो टेस्ट हेरेका थियौँ हाम्रो सिङ्गल मिनसँग रिलेटेड, सेकेन्डमा हाम्रो डबल मिनसँग रिलेटेड भन्यो, अनि थर्डमा हामीले सिङ्गल प्रपोर्सन, अनि फोर्थमा हामीले डबल प्रपोर्सनसँग रिलेटेड न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गरेका थियौँ भने आजको यस भिडियोबाट हामीहरू टी टेस्टसँग related numerical problem solve out गर्नेछौँ। यो टेस्ट पनि जेड टेस्ट जत्तिकै के छ, इम्पोर्टेन्ट रहेको छ। अब सबैभन्दा पहिले हामीले न्युमेरिकल प्रोब्लम सल्भ गर्नुभन्दा अगाडि हामी यो टेस्टसँग रिलेटेड फर्मुलाजहरू एकचोटि हामी हेरौँ, जसमा हामीले टेस्ट स्ट्याटिस्टिक्स गर्दाखेरि अन्डर एच जिरोमा गर्ने गर्छौँ। अन्डर एच जिरो भनेको हाम्रो नल हाइपोथेसिसमा हामीले सेट गर्नुपर्ने हुन्छ, जसमा अब हामीले यो सिङ्गल मिनको लागि हामीले टी क्यालकुलेट गर्दाखेरि यो X bar minus mu divided by S divided by under root N गर्छौँ, जसमा हाम्रो यो एक्स बार हामीले कसरी क्यालकुलेट गर्छौँ भने यसको लागि हामीसँग फर्मुला रहेको छ। अब यता हेर्नुहोस् है, एक्स बार यदि हामीलाई निकाल्नु छ भने यो हामी summation of X divided by N गरेर हामीले फाइन्ड आउट गर्छौँ। अनि यो एक्स बार भनेको हाम्रो स्याम्पल मिन रहेको छ है। यो एक्स बार भनेको स्याम्पल मिन, अनि यो म्यु भनेको चाहिँ पपुलेसन मिन हो है। यो भनेको स्याम्पल मिन, यो भनेको पपुलेसन मिन, अनि यो यस भनेको चाहिँ अनबाइस्ड इस्टिमेट अफ पपुलेसन भेरिएन्सको रहेको छ है यो यस, अनि divided by under root N, N भनेको हाम्रो स्याम्पल साइज रहेको छ। अनि यो फर्मुला छ नि जुन अहिले हामी टी निकालिरहेका छौँ, अनि जेडको लागि पनि हाम्रो सेम रहेको छ है सिङ्गल मिनको लागि। तर यसमा हाम्रो के रहेको हुन्छ, हामीले विथ डिग्री अफ के हो फ्रिडममा रहेर हामीले हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामी डिग्री अफ फ्रिडम निकाल्नको लागि एन माइनस वान गर्ने गर्दछौँ। अब त्यसै गरी हाम्रो क्वेसनमा यो यस चाहिँ हाम्रो गिभन दिएको हुँदैन। अब यो फाइन्ड आउट गर्नको लागि अब हामीहरूले क्वेसनमा के के कुरा गिभन छ त्यही बेसिसमा रहेर हामीले युज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यता फर्मुलाहरू मेन्सन गरिदिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी फर्मुला युज गरेर हामीले यो यसलाई चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जसमा हामीले यो फर्मुला युज गर्न सक्छौँ। यदि हाम्रो क्वेसनमा के कुरा गिभन दिएको छ त्यसैमा बेस भएर हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ, जसमा हाम्रो तिनवटा रहेको छ, ए, बी अनि सी गरेर तिनवटा फर्मुलाजहरू रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यी बेस अब क्वेसनमा हामीले दिएको डाटालाई बेस मानेर हामीले यसलाई चाहिँ कुन फर्मुला लाउँदा चाहिँ उपयुक्त हुन्छ त्यही फर्मुला लगाएर हामीले यस चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी डिग्री अफ फ्रिडम जुन चाहिँ हाम्रो एन भनेको हाम्रो स्याम्पल साइज भइहाल्यो, number of observation in a sample हामीले अलरेडी कुरा गऱ्यौँ। अनि डिएफ भनेको हाम्रो number of observation in a sample rated freely भनेको छ। अनि जुन हामीले अहिले डिग्री अफ फ्रिडम निकाल्ने भने n minus one degree of freedom अनि n minus number of restriction यो घटाएर चाहिँ एनबाट चाहिँ नम्बर अफ रेस्ट्रिक्सन घटाएपछि हाम्रो के आउँछ, डिग्री अफ फ्रिडम आउँछ। अब नोट्स गरौँ, जुन अहिले मैले भर्खरै हजुरहरूलाई भिडियोको सुरुमै भनेको थिएँ, यदि स्याम्पल साइज हाम्रो के छ लेस देन अर नै हाम्रो स्याम्पल साइज के छ greater or equals to 30 छ भने हामीले जेड टेस्ट युज गर्ने। यदि हाम्रो स्याम्पल साइज लेस देन 30 छ भने त्यस्तो अवस्थामा हामीले टी टेस्ट युज गर्नुपर्ने हुन्छ। अब हामी यसैसँग रिलेटेड एउटा न्युमेरिकल प्रोब्लम हेरौँ जुन मैले यता मेन्सन गरिदिएको छु। यसमा भनेको छ a machine is design to produce installing washers for electric device of average thickness of 0.025 centimeter भनेको छ। A random sample of 10 washer was found to have an average thickness of 0.024 centimeter भनेको छ with a standard deviation of 0.002 centimeter भनेको छ। Test at 5% level of significance the thickness of significantly different from an average of thickness 0.025 भनेको छ। हेर्नुहोस् त, एउटा मसिन डिजाइनरले के क्लेम गरिरहेको छ, the average thickness के छ, इलेक्ट्रिक डिभाइसमा युज हुने वासरको एभरेज थिकनेस 0.05 सेन्टिमिटर लाग्छ भन्ने त्यसले के गरिरहेको छ, एउटा क्लेम गरिरहेको छ। बट के भनेको छ, एउटा ऱ्यान्डम स्याम्पल 10 वासरको लिएर त्यसमा चाहिँ हेर्दाखेरि के भेटियो, एभरेज थिकनेस चाहिँ 0.024 सेन्टिमिटर भेटिएको छ with standard deviation 0.002 centimeter भनेर भनेको छ। अब हामीले यो चाहिँ टेस्ट चाहिँ अब हामीले यो हाइपोथेसिस चाहिँ अब हामीले यसमा यो टेस्टको यो फर्मुला लगाएर हामीले त्यसमा फाइन्ड आउट गर्नुपर्ने छ, त्यो मसिन डिजाइनरले गरेको त्यो क्लेम सही छ अथवा छैन के छ भनेर अब त्यो हामीले यसमा अब हामीले सोलुसन गर्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिले अब हामीले सोलुसन गर्नुभन्दा पहिले अब हामी के गरौँ, क्वेसनमा दिएको इन्फर्मेसनहरू सरसर्ती अब के के दिएको छ त्यो सबै हामीले यसमा के गरौँ, मेन्सन गरौँ। अब यसमा सबैभन्दा पहिले अब हामीले भनेको हाइपोथेसिस हामीले के को हेर्ने हो त्यो हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। हाइपोथेसिस जुन अब हामी सल्भ आउट गर्छौँ त्यो के को बारेमा गरिरहेको छौँ, त्यो अब हामीले के को गरिरहेका छौँ, the thickness is significantly different from an average thickness of 0.025 centimeter रहेको छ। अब यसमा हाम्रो गिभनमा दिएको कुराहरू के के छ त्यो हामी सरस्वती मेन्सन गरौँ, त्यसपछि हामीले यसको टेस्टतर्फ लाग्नेछौँ। अब हाम्रो सबैभन्दा पहिले हाम्रो यसमा हेरौँ त, हाम्रो के दिएको छ, स्याम्पल साइज दिएको छ। स्याम्पल साइज दिएको छ, एन इक्वल्स टु हाम्रो कति दिएको छ, 10 दिएको छ। अनि त्यसै गरी स्याम्पल मिन कति छ हाम्रो, स्याम्पल मिन भनेको हाम्रो एक्स बार रहेको छ। यो हाम्रो कति दिएको छ, एन्ड एभरेज चाहिँ 0.04 है, 0.024 सेन्टिमिटर दिएको छ। विथ अ स्ट्यान्डर्ड डेभिएसन भनेको छ हाम्रो कति रहेको छ, 0.002 सेन्टिमिटर। कति छ हाम्रो यसमा, 0.002 सरी है 2 सेन्टिमिटर दिएको छ। अब यति यो भइसकेको छ। अब यसमा चाहिँ अब हामीले यस फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यस भनेको हामीले के भनेका थियौँ, पपुलेसन भेरिएन्स। र त्यसको लागि अब हामीसँग फर्मुला रहेको छ। अब यस इक्वल्स टु अब हामीले के भनेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ, root over N S square divided by N minus 1 रहेको छ है। अब हाम्रो एन कति छ, 10 छ, अनि यस भनेको हाम्रो 0.002 सेन्टिमिटर यो छ, यसको स्क्वायर, अनि एन भनेको हाम्रो 10 माइनस 1 गर्ने, यो अन्डर रुटमा गर्दाखेरि यसको भ्यालु हाम्रो आउँछ 0.0021। यो हाम्रो यसको भ्यालु आइसकेको छ। अब हामीहरू के गरौँ, setting of hypothesis. Setting of hypothesis क्वेसनमा हाम्रो के थियो भन्दाखेरि एच जिरो भने नल हाइपोथेसिस हाम्रो के हुन्छ, म्यु is equal to कम्पनीले कति क्लेम गरेको थियो त्यसले 0.025 सेन्टिमिटर हुन्छ भनेर है, 0.025 सेन्टिमिटर छ भनेर। अब यो भनेको के हो कि the thickness is not significantly के छ, different from an average thickness, from an average thickness भयो। अनि त्यसै गरी अब हामीले एच वानमा के गर्छौँ, mu does not equals to 0.025 centimeter हुन्छ। यो भनेको हाम्रो के अन्तर्गत आउँछ, यो आउँछ हाम्रो टु टेल टेस्ट अन्तर्गत आउँछ। अब यसमा के लेख्नेछौँ, the thickness is significant, अब यसको जस्ट अपोजिट हुन्छ है, is significantly के छ, डिफरेन्ट छ from an average thickness, average thickness भन्दा के छ, फरक रहेको छ भनेर अब हामीले के गर्यौँ, हाइपोथेसिस सेट गरौँ। त्यसपछि लेभल अफ सिग्निफिकेन्स है, त्यसपछि हाम्रो रहेको छ लेभल अफ सिग्निफिकेन्समा। लेभल अफ सिग्निफिकेन्समा हामीलाई कति दिएको छ? अल्फा इक्वल्स टु 5% दिएको छ। It is given that के छ हाम्रो? Alpha is equal to 5%, यो भनेको हाम्रो 0.05 रहेको छ। अब यो दिइसक्यो। अब हामीले के गर्नुपर्छ? थर्डमा टेस्ट स्ट्याटिस्टिक्स गर्नुपर्छ, जुन अहिले हामीले यता गरिरहेको थियौँ त्यही गर्ने है, जुन अहिले टेस्ट स्ट्याटिस्टिक्स। अब यो हामीले के अन्तर्गतमा गर्छौँ? टेस्ट स्ट्याटिस्टिक्स अन्डर H0मा गर्छौँ। अब टी is equal to के हुन्छ? अहिले हामीले फर्मुला हेरेका थियौँ नि त, के लेखेका थियौँ हामीले टी is equal to के हुन्छ भनेर? यसमा हुन्छ T is equal to X bar minus mu divided by S divided by under रुटमा यो एन हुन्छ है। अब जसमा हाम्रो एक्स म्यु छ 0.024 माइनस एक्स बार, अनि म्यु दिएको छ हाम्रो पपुलेसन मिन 0.025 छ, डिभाइडेड बाई एस भनेको हाम्रो 0.0021 हामीले क्यालकुलेट गरेका थियौँ, डिभाइडेड बाई एन भनेको हाम्रो कति दिएको छ? 10 दिएको छ। अब यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु आउँछ माइनसको 1.51 आउँछ। There four के भयो हाम्रो क्यालकुलेटेड जेड इक्वल्स टु हाम्रो 1.51 आयो। अब यसपछि अब हाम्रो छ क्रिटिकल भ्याल्यु, यसमा छ हाम्रो क्रिटिकल भ्याल्यु। अब क्रिटिकल भ्याल्युको लागि अब हामीले के गर्छौँ भन्दाखेरि डिग्री अफ फ्रिडम हाम्रो कति छ यसमा? एन माइनस वान भनेका थियौँ नि, एन माइनस वान, एन भनेको हाम्रो कति छ? 10 छ स्याम्पल साइज, माइनस वान गर्दाखेरि हाम्रो 9 आयो। अनि एन्ड हाम्रो के छ? अल्फा कति दिएको छ? 0.05 मा। यो 4 के को लागि हो? टु टेल टेस्टको लागि रहेको छ। That is कति छ अब यो अब हामीले टेबलमा हेर्नुपर्ने हुन्छ है। योभन्दा अगाडि हामीले जेडको तपाईँहरूलाई कसरी हेर्ने त्यो मैले सिकाएको थिएँ। अब यसमा चाहिँ अब टी टेस्टको लागि कसरी हेर्ने त्यो म हजुरहरूलाई सिकाउँछु। यसपछिको अरू क्वेसनमा पनि हामीले सिम्पली त्यसरी नै हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो बुकको पछाडि सबै कुरा मेन्सन भएको हुन्छ। यता हेरौँ त, अब हामीले यसमा अहिले के हेरिरहेका छौँ भने टी टेस्टको डिग्री अफ फ्रिडम हाम्रो कति छ? 9। अनि यसमा कुनमा हेर्नेछौँ हामीले? लेभल अफ सिग्निफिकेन्स 0.05। अनि हाम्रो केमा हेर्नेछौँ? टु टेल टेस्टमा हेर्नेछौँ। अब हामीले टेबलमा हेर्दाखेरि टीको भ्याल्यु हामीलाई चाहिने पर्ने कुरा चाहिँ हाम्रो के के रहेको छ? तिनवटा कुरा रहेको छ। सबैभन्दा पहिला हामीसँग डिग्री अफ फ्रिडम हुनु पर्यो, त्यसपछि लेभल अफ सिग्निफिकेन्स हुनु पर्यो, अनि त्यसपछि कुन टेल हो, टु टेल टेस्ट हो कि वान टेल टेस्ट हो त्यो हुनु पर्यो। हामीले तिनवटा इन्फर्मेसन हामीसँग भयो भने हामीले के गर्न सक्छौँ? इजिली हामीले टीको भ्याल्यु फाइन्ड आउट गर्न सक्छौँ। अब हेर्नुहोस् त हामीसँग के छ? डिग्री अफ फ्रिडम कति छ? 9 छ। अनि अल्फा कति छ? 0.05। अनि टु टेल टेस्ट है। अब हेरौँ है टु टेल टेस्ट। अब यता टेबलमा ध्यान दिनु होला है। यसमा हेर्नुहोस् त हाम्रो level of significance for one tail test भनेको छ। अहिले हाम्रो वान टेल टेस्ट हो होइन नि त, अहिले हाम्रो के हो? लेभल अफ सिग्निफिकेन्स हो, तर फोर के को लागि हो? टु टेल टेस्टको लागि हो। एउटा त हामीले पत्ता लगायौँ, हामीले टु टेल टेस्टको लागि हेरिरहेको थियौँ। अब त्यसमा चाहिँ अब फेरि हामीले कति पर्सेन्टको लागि हेरिरहेको थियौँ? 5%। 5 भने 0.05, 05को लागि हेरिरहेको। अनि डिग्री अफ फ्रिडम कति छ? यता हेर्नुहोस् है, यो डिग्री अफ फ्रिडम रहेको छ। डिग्री अफ फ्रिडम हाम्रो कति छ? 5%को 9। यता हेर्नुहोस् त, यता सर र तल आउने है, 9 9 9 9 9 9 हाम्रो यसमा भेटिन्छ है। यताबाटको 9 अनि यताबाट 0.5, यो मिट हुने पोइन्टले चाहिँ हाम्रो के हुन्छ? टीको भ्याल्यु हुन्छ। कति छ हाम्रो यसमा? 2.262 रहेको छ। यो अहिले के को थियो? टु टेल टेस्टमा थियो। अब सेम यो भ्याल्यु है, डिग्री अफ फ्रिडम हाम्रो 9 छ, अनि त्यसै गरी हाम्रो लेभल अफ सिग्निफिकेन्स 0.05 छ। तर हाम्रो चाहिँ के छ? Level of significance for one tail टेस्टको लागि छ भनेपछि चाहिँ अब यसमा हाम्रो 0.5को केमा हेर्छौँ? यसमा हेर्छौँ है। 0.5 यो हुन्छ। अब यसको ठिक्क 9मा हेर्ने है, 9 9 9 9मा यता हेर्नुहोस् है। यदि हाम्रो वान टेल टेस्ट हुन्थ्यो भने त्यही भ्याल्यु चाहिँ हाम्रो 0.05को लेभल अफ सिग्निफिकेन्सको डिग्री अफ फ्रिडम 9को चाहिँ हाम्रो भ्याल्यु 1.833 हुन्थ्यो। तर अहिले हामीले के को हो? टु टेल टेस्टको हो। त्यसैले हामीले 0.05मा हेऱ्यौँ, 5 पर्सेन्टेजमा हेऱ्यौँ, त्यसरी हाम्रो भ्याल्यु कति भयो? 2.262 भयो है। तपाईँहरूले यसमा नझुक्किनु होला, फर्स्ट वान टेल टेस्ट हो टु टेल त्यो आइडेन्टिफाई गर्ने। यदि त्यो छुट्याइसक्नुभयो भने अब कुन पर्सेन्ट कुन लेभल अफ सिग्निफिकेन्समा हेरिराख्नु भएको छ त्यसमा जाने। अहिले हामीले फेरि म एकचोटि रिकल गराउँछु है। टु टेल टेस्ट भयो, हामीले फर्स्ट हामीले छुट्यायौँ, टु टेल टेस्टमा हामीले हेरिरहेका छौँ। अनि हाम्रो लेभल अफ सिग्निफिकेन्स कति छ? 0.05 छ। अनि डिग्री अफ फ्रिडम कति हो हाम्रो? 9 हो है। अनि डिग्री अफ फ्रिडम यता छुट्याएको छ है। अब यो 0.05 हो, यसको 9 9 9 9 9 यता भेटिन्छ हो। अब यो चाहिँ हाम्रो के भयो? टीको भ्याल्यु भयो 2.262 रहेको छ है। अब यसरी नै सबै क्वेसनमा चाहिँ यसरी नै तपाईँहरूले टीको भ्याल्यु टेबलबाट तपाईँहरूले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। यसमा धेरै अप्ठ्यारो छैन। एकचोटि तपाईँहरूले फाइन्ड आउट गर्नुभयो भने तपाईँले पछि नै इजिलीसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब हाम्रो that is कति रहेको छ हाम्रो भ्याल्यु टी कतिमा रहेको छ यो 0.05 को 9मा कति छ यसको भ्याल्यु? 2.262 हामीले आइडेन्टिफाई गऱ्यौँ। यसको मतलब के रहेको छ हाम्रो? Therefore tabulated Z equals to हाम्रो कति आयो? 2.262 आइसकेको छ। अब हामीले यसमा के गर्ने? डिसिजन दिने है। लास्ट स्टेप हाम्रो रहेको छ डिसिजन। अब डिसिजनमा के गर्नुपर्ने हुन्छ? हामीले दुईटै भ्यालुलाई कम्पेयर गर्नुपर्ने हुन्छ है। क्यालकुलेटेड हाम्रो यो जेड कति छ? 1.51 छ भने हाम्रो टेबुलेटेड जेड कति छ हाम्रो? 2.262 आएको छ। हेर्नुहोस् त कुन भ्यालु ग्रेटर छ? अभियसली हाम्रो टेबुलेटेड भ्यालु ग्रेटर छ। अब के हुन्छ? सो H0 is हाम्रो के हुन्छ? एक्सेप्टेड हुन्छ है। H0 accepted हुन्छ। अब H0 accepted हुनु भनेकै के हो? अघि हामीले के लेखेका थियौँ? The thickness is significantly different from the average thickness भनेको छ। अब we conclude के गर्न सक्छौँ? अब यसलाई हामीले we concluded that the के छ average thickness of washer is के छ अब सिग्निफिकेन्टली डिफरेन्ट छ है। Is significantly के छ डिफरेन्ट छ फ्रम एभरेज। ए सरी है, हाम्रो त H0 accepted भएको हो नि त। We conclude that the average thickness of washer is significantly यसमा not different होला है। हाम्रो त एच यदि H1 accepted भएको थियो भने हामीले यो लेख्थ्यौँ। अहिले त हाम्रो H0 accepted हो नि त, त्यही भएर नट कम्पनीले क्लेम गरेको चाहिँ सही रहेको छ। उसले के यो कति थियो थिकनेस चाहिँ 0.025 छ सेन्टिमिटर छ भनेको थियो, हो एक्ज्याक्टली त्यही रहेको छ। अब त्यही भएर अब हामीले के we conclude that the average thickness of washer is significantly not different from average thickness. Average thickness भन्दा त्यसमा चाहिँ केही पनि फरक भेटिएन भनेर हामीले के गर्यौँ यसलाई कन्क्लुड गऱ्यौँ एभरेज थिकनेस। यसरी हामीले के गर्यौँ न्युमेरिकल प्रब्लमहरू सल्भ आउट गऱ्यौँ। अब यसैसँग रिलेटेड अब हामी एउटा अर्को न्युमेरिकल प्रब्लम सल्भ आउट गरौँ है, जुन हाम्रो टेस्ट 5सँग रिलेटेड रहेको छ। यो पनि हाम्रो सिङ्गल मिनकै रहेको छ। अब हामीले नेक्स्ट प्रब्लम लिएको छ जुन योभन्दा अगाडि गरेको प्रब्लमभन्दा अलिकति भिन्न रहेको छ है। यसमा दिएको छ certain pesticide is packed into bag by a machine भनेको छ। A random sample of 10 bags is drawn and their contents are found of weight in kgs as follows भनेको छ। भन्नको मतलब हामी 10वटा स्याम्पल साइज दिएको छ अनि तिनीहरूको वेट अनुसार चाहिँ तल मेन्सन गरेको छ भनेको छ, जुन यसको वेटहरू रहेको छ। Test the if the average packaging weight of bag is equal to 50 kg भनेको छ। अब यसमा के क्लेम गरेको छ, यो एभरेज प्याकिङ वेट चाहिँ ब्यागहरूको 50 केजी छ भनेर भनेको छ। अब यो क्लेमलाई चाहिँ अब हामीले टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले हामीले यसमा एउटा टेबल बनाउँ। टेबल के को लागि बनाउने भन्दाखेरि हामीले यसमा चाहिँ डी स्क्वायर हामीले आवश्यकता पर्छ। यसभन्दा अगाडि हामीले हेरेका थियौँ नि त, जस्तै हामीले यसमा चाहिँ हामीले के निकाल्नु पर्छ भन्दाखेरि हामीले यसमा चाहिँ अरू चाहिँ हाम्रो सबै सेम नै हुन्छ। अब यसमा चाहिँ हामीले यस निकाल्नको लागि हामीलाई यो फर्मुला चाहिँ रिक्वायर्ड पर्छ है, यो फर्मुला हामीलाई आवश्यकता पर्छ। अब यसमा चाहिँ हामीले यो डी स्क्वायर हामीलाई चाहिन्छ हो। अब यो डी स्क्वायर हामीलाई आवश्यकता पर्छ। अब यही निकाल्नको लागि हामीले सबैभन्दा पहिला हामीले टेबल बनाउने, त्यो टेबलबाट हामीले यो आइडेन्टिफाई गर्छौँ। अब यो भ्यालु आइडेन्टिफाई गरिसक्यो त्यसपछि हामीले यो यस निकाल्छौँ। यो यस निकालिसकेपछि सिम्पली अरू सबै कुरा हामीलाई क्वेसनमा गिभन दिएको छ। त्यसपछि हामीले यो फर्मुला लगाएर हामीले यसबाट टीको भ्यालु चाहिँ क्यालकुलेट टीको भ्यालु हामीले आइडेन्टिफाई गर्छौँ हो। त्यसको लागि चाहिँ अहिले हामीले फर्स्ट टेबल बनाएर यो डी स्क्वायरको लागि हामीले टेबल बनाऊँ। त्यसपछि यो डी स्क्वायर आइडेन्टिफाई गरिसकेपछि हामी टी टेस्ट क्यालकुलेट गर्नेछौँ है। अब त्यसको लागि अब हामीले सबैभन्दा पहिला हामी यसमा यक्स भन्यौँ। यक्स भनेको हाम्रो गिभन डाटा भइहाल्यो। अब त्यसपछि हाम्रो यो डी इक्वल्स टु के हुन्छ? यक्स माइनस ए हुन्छ है। ए भनेको एज्युम्ड मिन रहेको छ। अनि त्यसपछि यो हाम्रो यसमा डी को स्क्वायर गर्छौँ। अब गिभन दिएको डाटाहरू हामीले सरसर्ती यता लेखौँ है। यो 50 छ, यो हाम्रो 49, 52, 44, 45, 45, 48, 46, 45 अनि हाम्रो 49 रहेको छ। अब यसमा हामीले ए लाई कसलाई मान्ने भन्दाखेरि अब यसमा म्याक्सिमम रिपिट भएको भ्यालु कुन छ त्यसलाई चाहिँ हामीले मान्दा हुन्छ है। अब यो 10बाट कुनै एउटा लिने हो तर बिचकोतिर ल्याउने। हेर्नुहोस् त म्याक्सिमम कुन रिपिट भएको छ भ्यालु हेर्दाखेरि हाम्रो 45 बढी रिपिट भएको छ। 1 2 3 चोटि चाहिँ हाम्रो के छ 45 छ। अनि यो के छ सेन्टरतिर पनि छ है। त्यही भएर अब यो हाम्रो यो डी एक्स माइनस भनेको यो डी के रहेको छ एक्स माइनस 45 है। अब यसलाई यसरी बुझाउँ है। अब यो अब के गर्ने छ एक्स माइनस 40, एक्स भनेको कति छ अहिले हामीले 50, 50 माइनस 45 गर्दाखेरि कति भयो हाम्रो 5, अनि त्यसै गरी यो गर्दाखेरि 4, अनि यो 52 माइनस कति गर्नेछौँ 45 गर्दाखेरि कति हुन्छ 7, अनि 44 माइनस 54 गर्दाखेरि माइनसको 1, त्यसै गरी 50 45 45 माइनस गर्दाखेरि 0, यो पनि 0, अनि 48बाट 43 गर्दाखेरि 3, त्यसपछि यो 1 भइहाल्यो अनि यो 0 भइहाल्यो, यो हाम्रो कति हुन्छ 4 हुन्छ। अब यो सबैलाई समेसन गर्दाखेरि के हुन्छ भ्यालु हाम्रो समेसन अफ डी गर्दाखेरि हाम्रो यसमा 23 आउँछ है। यो 23 आयो। अब यसलाई सिम्पली स्क्वायर गरिदिने, 5 को स्क्वायर 25, 4 को 16, 7 को 49, 1 को 1, 0 0, 3 को 9, 1 को 1, 0 को 0, 4 को 16। अब यसलाई पनि समेसन अफ डी स्क्वायर गर्दाखेरि जम्मैलाई जोड्ने त, जोड्दाखेरि हाम्रो भ्यालु कति आउँछ यसमा 117 हुन जान्छ। अब यो हामीले आइडेन्टिफाई गऱ्यौँ। अब त्यसपछि अरू यसमा हाम्रो के छ स्याम्पल साइज हाम्रो, अब यसमा हेर्नुहोस् है स्याम्पल साइज हाम्रो एन is equal to कति भयो 10 भयो, 10 छ नि हामीसँग गिभन डाटा 10 छ। अनि हाम्रो यक्स बार भनेको हाम्रो A plus summation of D upon N, यो चाहिँ हाम्रो स्याम्पल मिन हो है। स्याम्पल मिनको लागि हेरिरहेको छौँ। अब यो क्यालकुलेट गर्दाखेरि हामीले कति मानेका थियो ए भनेको 45 प्लस अफ समेसन डी 23 आएको थियो डिभाइडेड बाई एन 10 छ है। अब यति गर्दाखेरि हाम्रो मिन कति आउँछ 47.3 हाम्रो मिन आइसकेको छ। अब मिन आयो। अब यस निकाल्नको लागि हामीसँग फर्मुला रहेको छ। यसको लागि हामीसँग के फर्मुला रहेको थियो जुन अहिले हामीले भर्खर हेरेर अन्डर रुटमा 1 अनि एन माइनस 1 अनि यसमा समेसन अफ डी को स्क्वायर अनि माइनस समेसन अफ के छ हाम्रो डी को होलको स्क्वायर डिभाइडेड बाई एन रहेको छ। यो फर्मुला रहेको छ। अब यसमा यो हामीले भ्यालु राख्नेछौँ है। यसमा भ्यालु गर्दाखेरि अन्डर रुटमा 1 माइनस भने 10 माइनस 1 भइहाल्यो अनि समेसन अफ डी स्क्वायर भने समेसन अफ डी स्क्वायर 117 minus अनि समेसन अफ डी भनेको 23 को स्क्वायर है, यो 23 को स्क्वायर अनि डिभाइडेड बाई यो 10 गर्नेछौँ है। यति गरिसकेपछि यो क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु आउँछ यसमा 2.669 आएको छ है, 2.669। यो चाहिँ हाम्रो के को भ्यालु आयो, यसको भ्यालु आइसकेको छ। अब सिम्पली हामीले के गर्यौँ, आवश्यक पर्ने कुराहरू हामीले सबै के गरिसक्यौँ, क्यालकुलेट गरिसक्यौँ भने अब हामीले के गर्नेछौँ, हाइपोथेसिस सेटअप गर्नेछौँ है। अब यसको वानमा हामी के गर्नेछौँ, सेटिङ हाइपोथेसिस, सेटिङ हाइपोथेसिस। यसमा हाम्रो के हुन्छ, एच जिरो इक्वल्स टु हाम्रो के भयो, mu is equal to 50 kg। उसले के भनेको छ, पपुलेसन मिन त उसले 50 केजी हुन्छ भन्ने एज्युम गरेको छ नि त, त्यही भएर हामीले यो गरेर अब यसमा लेख्ने के गर्छौँ, the average packing weight of bags के छ? Equal to 50 kg, equal to 50 kg। अब त्यसै गरी नल अल्टरनेटिभको लागि mu does not equals to 50 kg हुन्छ है। यो भनेको the average packing weight of bag is not के छ हाम्रो इक्वल टु 50 केजी बराबरको छैन भनेर भन्यो। अनि यो चाहिँ हाम्रो के हुन्छ? टु टेल टेस्ट अन्तर्गत आउँछ है, डज not equals to. अब यो हाम्रो के गर्यौँ? हाइपोथेसिस सेट गर्यौँ। त्यसपछि लेभल अफ सिग्निफिकेन्स है, लेभल अफ सिग्निफिकेन्स। अब यसमा हाम्रो लेभल अफ सिग्निफिकेन्स दिएको छैन, त्यही भएर हामीले कति एज्युम गर्ने? 5%। It is assume that alpha is equal to 0.05। यो भनेको हाम्रो के हो? 5% रहेको छ। अब हामीले टेस्ट स्ट्याटिस्टिक्स गर्नेछौँ है। टेस्ट स्ट्याटिस्टिक्स जुन हामीले के अन्तर्गत गर्नेछौँ? अन्डर H0 है, अन्डर H0। अब यसमा चाहिँ हाम्रो फर्मुला रहेको छ T is equals to X bar minus mu divided by S under रुटमा an. अब यसमा हाम्रो यक्स म्यु कति छ? 40, यक्स बार कति छ? 47.3 माइनस यो 50 गऱ्यौँ। अनि यस हामीले फाइन्ड आउट गरेका थियौँ, 2.669 आएको थियो। अनि एन भनेको हाम्रो सँग 10 छ। अब यो सल्भ आउट गर्दाखेरि भ्यालु हाम्रो 3.21 आउँछ, जुन हाम्रो माइनसमा रहेको छ। अब देयरफोर अब हाम्रो क्यालकुलेटेड के छ? हाम्रो टी कति आउँछ? हाम्रो 3.21 आउँछ है। क्यालकुलेटेड टी हाम्रो 3.2 आइसकेको छ। अब हामीले टेस्ट स्ट्याटिस्टिक्स गरिसक्यौँ। अब त्यसै गरी अब हामीले के टेस्ट गर्नेछौँ? होइन, क्रिटिकल भ्याल्यु, क्रिटिकल भ्याल्यु। अब क्रिटिकल भ्याल्युको लागि अब हामीसँग यसमा रहेको छ, टेबल रहेको हुन्छ, त्यसबाट हामीले आइडेन्टिफाई गर्ने। त्यसको लागि हामीलाई तीनवटा कुरा आवश्यकता पर्छ भनेका थियौँ। सबैभन्दा पहिला हामीले लेभल अफ सिग्निफिकेन्स अनि हाम्रो डिग्री अफ फ्रिडम चाहिन्छ। अब सबैभन्दा हाम्रो पहिले के गरौँ? डिग्री अफ फ्रिडम, त्यो हाम्रो कति हुन्छ? एन माइनस 1 हुन्छ। एन भनेको हाम्रो 10 छ, माइनस 1 गर्दाखेरि 9 भयो। अनि त्यसै गरी अल्फा कति छ हाम्रो? 0.05 छ। एट केमा हेर्नेछौँ? टु टेल टेस्टमा हेर्छौँ है। अघि हामीले हेर्न सिकाएको थियौँ, सेम त्यही प्रक्रिया रहेको छ। अब that is अब हाम्रो टी कति छ? 0.05 एट 9मा हाम्रो कति हुन्छ यसको भ्याल्यु भन्दाखेरि यसको 2.262 हुन्छ। अब that is भने के रहेको हाम्रो टेबुलेटेड टीको भ्याल्यु हाम्रो रहेको छ 2.262 रहेको छ। अब यो आइसक्यो। अब फाइनली हामीले के दिनुपर्ने हुन्छ? डिसिजन दिनुपर्ने हुन्छ है। अब डिसिजनमा हामीले दुईटै भ्याल्यु कम्पेयर गर्ने अनि कम्पेयर गरेर अब त्यही बेसिसमा हामीले डिसिजन दिने हो। क्यालकुलेटेड हाम्रो टी कति छ? 3.21 छ भने अनि हाम्रो टेबुलेटेड टी के छ? 2.62 रहेको छ। अब हेर्दाखेरि कुन भ्यालु ग्रेटर छ? क्यालकुलेटेड। सो के हुन्छ? H0 is हाम्रो के भयो? रिजेक्टेड भयो, rejected. It means H1 is accepted। अब H1 accepted भयो भने अब तपाईँहरूले डिसिजन दिनुहोला। डिसिजन के भनेर दिनुपर्ने हुन्छ भन्दाखेरि the average packaging weight of bags is not equal to 50 kg भनेर तपाईँले यसलाई कन्क्लुड गर्न सक्नुहुन्छ। अहिले मेरो यसमा चाहिँ स्पेस छैन, त्यही भएर मैले मेन्सन गरेन। तपाईँहरूले H1मा के लेख्नु भएको थियो त्यो इन्फर्मेसनलाई मिलाएर तपाईँले डिसिजन दिन सक्नुहुन्छ। आजलाई यति गरौँ। यस भिडियोमा हामीले सिङ्गल मिन सँगसँगै डबल मिनलाई पनि कभर गरौँला भने भिडियो एकदमै लेन्थी भइसकेको छ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ अब यस डबल मिनसँग रिलेटेड प्रोब्लमहरू सल्भ आउट गर्नेछ, जुन हाम्रो टी टेस्टसँग रिलेटेड हुनेछ। आजलाई यति गरौँ। आशा छ यो भिडियो हजुरलाई मन परेको होला। यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।